नमस्कार, गुड मर्निङ। हामी मेयर हर्कसाम्पाङको अभियानमा सधैँ पनि यहाँ धरान 18 स्थित ग्रिन टीमा भेला हुने गरेका छौँ। यहाँ चाहिँ मेयर हर्कसाम्पाङको अभियान कोका खानेपानी अथवा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अनि वृक्षारोपण धेरै प्रकारका अभियानहरू छन्। सबै अभियानहरूमा चाहिँ यहीँबाट हामी भेला भएर सरसल्लाह गरेर सहयोग लिने दिने कार्यक्रमहरू यहीँ हुन्छ। आज पनि हामी एउटा सूचना प्रवाह गर्न आइरहेको छौँ। सबैलाई जानकारी भइसकेको छ होइन। हामीले चारवटा म्युजिकल कन्सर्टहरू चाहिँ आयोजना गरिसकेका छौँ मेयर हर्कसाम्पाङको अभियानसँग जोडिएको। त्यसैले धेरै भनिराख्नु पर्दैन, सबैले बुझिसक्नु भएको छ। हामीले मात्र कलाकार र मिति मात्र भन्नुपर्छ, सबैले बुझिसक्नु भएको छ। बरु कहिले सहयोग गरौँ, कता गरौँ भनिराख्नु भएको छ उहाँहरूले होइन। त्यसैले यो समय, यो मिति, कलाकार यहाँ हुनुहुन्छ भन्ने मात्रै जानकारी गराउनुपर्छ, सबै जानिसक्नु भएको छ र दिनेश दाई। अनि अहिले चाहिँ कोका खानेपानी दोस्रो आयोजना चलिरहेको छ। कोका खानेपानी पहिलो सक्सेस भइसकेको छ। 48 किलोमिटर टाढाबाट 98 दिनमा पानी ल्याउन सफल भइसक्नु भएको छ मेयर साहब र हामी धरानी जनता र सबै सहयोगीहरूले। त्यति बेला पनि धेरैजनाले सहयोग गर्नुभएको थियो हाम्रो कार्यक्रमलाई। हामीले पानी र सङ्गीतलाई जोड्ने कार्यक्रम भनेर चाहिँ भनेका छौँ। धेरैले म्युजिकल कन्सर्टको आवश्यकता छ र यो सहयोग ल्याउनको लागि भनेर जिज्ञासा राख्नु भएको छ। त्यो आवश्यकता त थिएन, तर पनि हामीले सङ्गीत र पानीलाई जोडेर कार्यक्रम गर्नुपर्छ भन्ने भएर पनि कार्यक्रमको आयोजना गरेको हो। तर आवश्यकता पनि छ होइन, आवश्यकतै नभएको कार्यक्रम आयोजना गरेको चाहिँ होइन। अहिले चाहिँ कोका खानेपानी दोस्रो आयोजनाको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ आदरणीय दाइ दिनेश बान्तावा परबाट दाजुलाई सेवारो भने। र यसै गरी स्वतन्त्र महिला दिदीबहिनी होइन, स्वतन्त्र नागरिक महिला दिदीबहिनीको तर्फबाट अध्यक्ष हुनुहुन्छ विष्णु याखा दिदी हुनुहुन्छ। र यसै गरी स्वतन्त्र नागरिक समाजबाट चाहिँ समीर तामाङ हुनुहुन्छ, उहाँले पनि सेवारो गरिदिनु होला। अनि पछाडिबाट हुनुहुन्छ हाम्रो दाजुको नाम, दाजु हजुरले आफै भन्नु हजुर। हाम्रो आज चाहिँ गेस्टको रूपमा र सहयोगी दाताको रूपमा आउनु भएको छ कालीबहादुर दाई हुनुहुन्छ। हजुर, उहाँले पनि यसो सेवाहरू गर्नु हाम्रो तर्फबाट। यसै गरी हाम्रो म्युजिकल कन्सर्ट र श्रमदाताको रूपमा पनि हाम्रो आदरणीय दाई हुनुहुन्छ राजेश राई दाई हुनुहुन्छ। मैले बसी बसी भने। यसै गरी हाम्रो दिदी हुनुहुन्छ पञ्चमाया तामाङ हुनुहुन्छ। यसै गरी चाहिँ हाम्रो के अरे महिला दिदीबहिनीहरूको अभिभावकको रूपमा हुनुहुन्छ, उहाँ चाहिँ मौनता क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ, हिरा देवी गुरुङ हुनुहुन्छ। हजुरले पनि उठिदिनु होला। र यसै गरी अब ब्रान्ड टिम अब नछुट्याउने भन्ने त सबै हामी एउटै हो भन्ने त छ, तर पनि त्यो चाहिँ चाहिन्छ क्या कहिलेकाहीँ टिम युनिटी अनि त्यो ट्युनिङ मिल्ने भन्छ नि, हो त्यस्तो खालको आफ्नो फ्लेभर। त्यहाँ हुनुहुन्छ हाम्रो दाई, एउटा ब्रान्डै बनेको छ म्याक्स टिम भनेर, त्यहाँका चाहिँ लिडर हुनुहुन्छ म्याक्स राई, त पछाडि हुनुहुन्छ। हामी यसरी नै सर्ट एन्ड स्विट तरिकाले कार्यक्रम गर्छौँ। र यसै गरी यहाँ हाम्रो हुनुहुन्छ गङ्गा दिदी, उहाँलाई नचिन्ने कोही पनि हुनुहुन्न, उहाँ चाहिँ रोज गार्डनको अध्यक्ष पनि हुनुहुन्छ। सबैभन्दा पहिला त्यो रोज गार्डन दिदीबहिनीहरूको समूहले बनाउन सफल हुनुभएको थियो र त्यो रोज गार्डनको एकदमै संसारैभरि चर्चा पनि भएको थियो। मेयर हर्कसाम्पाङले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ एकदम महिला सशक्तिकरणको कुरा गर्छन् मान्छेहरू, तर मुखले गर्छन्, व्यवहारमा गराउन सक्दैनन् भन्ने थियो। त्यो कुरा चाहिँ मेयर साहबले चाहिँ काम गराउन सक्नु भएको छ होइन। यसै गरी प्रसाद भाइ हुनुहुन्छ, सबै हाम्रो अब सबै हामी एउटै हो, प्रसाद राई हुनुहुन्छ होइन। यसै गरेर धेरै भन्नु पर्दैन, सबैले चिन्नुहुन्छ।
होस्, म चाहिँ भन्छु।
अनि घन्टाघर टिकट हाउसमा हामीलाई चाहिँ सुम्निमा पारुहाङ प्रतिमादेखि सहयोग गर्नुहुने हाम्रो तारा हुनुहुन्छ। यहाँ लुकी लुकी पछाडि उठ काम गर्नुपर्छ भनेर हेर्नु न, ठग्नु खोजेको।
सानो मान्छे लुक्यो।
अनि मेयर साहब यता अलिक पर हुनुहुन्छ।
हामी यहाँबाट देखिहाल्छौँ नि हामी।
अस्ति मेयर साहब चाहिँ मङ्गलबारको दिन चाहिँ श्रमदान गर्न भनेर चाहिँ उहाँले चाहिँ फायर लेन बनाउन जानुभएको थियो र अफिस पनि जान भ्याउनु भएको थिएन। त्यसैले आज म छिटो छिटो अफिस जाने भनिराख्नु भएको छ। हामी छिटो छिटो कार्यक्रमलाई अगाडि बढाउँछौँ र नगरपालिकामा पनि आज मेयर साहबलाई हामी यस पछाडि पनि त्यहाँ भेट्नेछौँ। हाम्रो कार्यक्रमको केही तयारी गर्नुपर्छ नगरपालिकाबाटै। म यहाँ जे छ म्यानेजर पनि भन्नु पर्दैन मैले धेरै, सिल्भर इन्टरटेनमेन्टका CEO Saurabh श्रेष्ठ अनि कार्यक्रमको कोअर्डिनेटर मिना सिंह म आफै छु। अनि यहाँ जे छ सौरभ भाइले सबै कुराहरू म्यानेज गरेर बनाइदिनुहुन्छ, म चाहिँ पढ्ने मात्रै हो। त्यसैले यहाँ जे छ त्यही कुराहरू चाहिँ पढ्न चाहन्छु। धरान उपमहानगरपालिकाका मेयर हर्कसाम्पाङको अभियान कोका खानेपानी आयोजनाको लागि च्यारिटी कन्सर्ट कोका खानेपानी च्याप्टर 2।
Live in Dharan. Date 29 Chaitra 2081 Friday, April 11 2025, time 5 बजे, venue public high school ground Dharan 12, artist Dhiraj Rai and band. अनि आर्टिस्टहरूको नाम भन्दा चाहिँ ताली पर्दा दिन्छ, ताली बजाइदिन्छ उहाँहरूलाई सम्मानसहित। धरानको विकास र समृद्धि र धरानलाई पानी खुवाउनको लागि उहाँ कलाकारहरू चाहिँ निःशुल्क रूपमा आउँदै हुनुहुन्छ, त्यसैले ताली पनि ठुलो हुँदो रहेछ होइन। कलाकारहरू हुनुहुन्छ धीरज राई एन्ड ब्यान्ड। यसै गरी हुनुहुन्छ हाम्रा एकदमै समसामयिक गीतहरू बनाउनु हुने, समाजसँग सामाजिक घटनामा आधारित गीतहरू बनाएर चाहिँ मिलियन क्लबका मन जित्न सफल प्रकाश सपुत हुनुहुन्छ उहाँ। यसै गरी नेपाली सिनेमा उद्योगले चाहिँ उहाँलाई चाहिँ विश्वास गरेर पत्याइसकेको र उहाँका 101 सिनेमाहरू हिट भइसकेका छन्, हामीले भन्नु पर्दैन। स्वस्तिमा खड्कालाई हामीले भनिराख्नु पर्दैन, तर उहाँले भन्नुभएको छ म चाहिँ मलाई प्रमोसन चाहिएन, तर म मेयर हर्कसाम्पाङको अभियानलाई चाहिँ सघाउने नै हो भनेर आउन लाग्नु भएको छ नायिका स्वस्तिमा खड्का। उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ त्यो दिन होइन। र उहाँ प्रकाश सपुत र स्वस्तिमा खड्काको कुरा गरिरहँदाखेरि उहाँले चाहिँ धरानको खानेपानी अभियानलाई, मेयर हर्कसाम्पाङको अभियानलाई र धरानलाई सघाउँदै आउनु हुँदाखेरि हामीले पनि उहाँहरूलाई केही गरौँ न त हाम्रो तर्फबाट भन्ने भएको छ। त्यसैले यही चैत्र 22 देखि रिलिज हुने चलचित्र बसन्त, चर्चित गायक तथा नायक प्रकाश सपुतको निर्देशनमा तयार भएको चलचित्र प्रकाश सपुत र स्वस्तिमा खड्काको अभिनय रहेको चलचित्र बसन्त पनि रिलिज हुँदैछ। त्यो पनि त्यसको लागि पनि हामी अग्रिम शुभकामना, सफलताको शुभकामना र बधाई पनि दिन चाहन्छौँ। र यो बसन्त चलचित्र पनि हामी सबै मेयर हर्कसाम्पाङका सहयोगी, समर्थक, शुभेच्छुक हामी सबै धरानी जनताले पनि हेरौँ भन्ने अपिल पनि गर्दछौँ। काममा सहकार्य पनि हुनुपर्छ भन्ने लाग्छ कहिलेकाहीँ होइन। यसै गरी अपूर्वकै पहिला आइडल पनि भनिसक्नु ताप्लेजुङ हो, ताप्लेजुङ आइडल पनि बनिसक्नु भएको छ, एकदमै राम्रा गायक हुनुहुन्छ होइन। यसो हेरे पूर्वतिर भन्ने चाहिँ मेल भर्सनका गायक थुप्रै गीतहरू अहिले भ्याइ नभएको छ उहाँहरूलाई कन्सर्ट गर्नको लागि। पदम राई हुनुहुन्छ, पदम राईको पनि ताली दिनु होला। अनि एकदम साह्रै धेरैले मन पराउनुहुन्छ कि हाम्रो एकजना गायिका हुनुहुन्छ, एकदम मेलोडियस आवाज होइन, उहाँलाई चाहिँ धेरैले काम पनि दिनुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ। जुनसुकै भर्सटाइल सिङ्गर, जुनसुकै प्रकारको गीत गाउन सक्ने क्षमता भएको बहिनी सुनिता थेगिम पनि आउँदै हुनुहुन्छ। सबैजनालाई हार्दिक स्वागत गर्दछौँ। र यसै गरेर युथहरूले अहिले सबै हामीले मिक्स म्याक्स टाइपको कार्यक्रम आयोजना गर्नुपर्छ। अहिले युथहरूलाई एकदमै चाहिँ मन पराउनु भएका Kehar Singh Limbu, care and Joy band भनेर छ उनीहरूको एकदमै अस्ति चाहिँ काठमाडौँका मेयर बालेन शाहले पनि उहाँलाई चाहिँ चुज गरेर चाहिँ आफ्नो कार्यक्रममा लानु भएको थियो। मतलब उहाँले लानु हो, हामीले ल्याउने भन्ने होइन, उहाँको प्रतिभाको कदर गरेर ल्याउने हो होइन। Kehar Singh Limbu, care and the band भन्ने छ उहाँको। धरानकै चर्चित ब्यान्ड छ। धरानमा कसको नाम आउँछ सबैभन्दा पहिला ब्यान्ड भन्दाखेरि चाहिँ the outsider Nepal भन्ने छ। धरानको चर्चित ब्यान्ड, उहाँहरूले पनि अहिले यो खानेपानी अभियानलाई सघाउँदै हुनुहुन्छ। ताली नै आएन, ताली आएन। अनि अर्कोजना कलाकार हुनुहुन्छ 8 नम्बरमा, आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरेर भन्ने गीत चर्चामा छ। प्रदेश लिम्बूले पनि सघाउँदै हुनुहुन्छ हामीलाई। र यसै गरी उहाँको चाहिँ कम्युनिटी बेसमा पनि एकदमै राम्रो छ। अर्को आर्टिस्ट हुनुहुन्छ, उहाँका गीतहरू पनि एकदमै चर्चामा छन्। अरूसँग कम्पेयर त नगरौँ भन्छु, तर कतिले चाहिँ कम्पेयर गर्नुहुन्छ। इन्डियाको चाहिँ अलका याग्निकसँग उहाँको स्वरलाई तुलना गर्नुहुन्छ धेरै अडियन्सहरूले। उहाँ हुनुहुन्छ अनु चौधरी। अनु चौधरीको स्वर चाहिँ धरानसँग परिचय गराउन मन पनि छ। अनु चौधरीको स्वरसँग चाहिँ धराने अडियन्सलाई पनि हामीले परिचित गराउँछौँ राम्रो प्रतिभा कदर गर्दै। र हास्य कलाकारमा हुनुहुन्छ हाम्रा उमेश राई, धरानकै हुनुहुन्छ, फुलेन्देखी आमा हुनुहुन्छ। उहाँ चाहिँ एकदम टक्क साडीमा अस्ति सबै रेडी भइसक्नु भएको छ। उमेश राई हुनुहुन्छ फुलेन्देखि आमा। सबैजना कलाकारहरूलाई धरानमा चैत्र 29 गते हार्दिक स्वागत गर्दै सधैँको जस्तै कार्यक्रम हामी भव्य र सभ्य बनाउनेछौँ। कार्यक्रमसँग सबै परिचित हुनुहुन्छ, त्यसैले हामीले समय कम, मात्र 2 हप्ता छ। अब यो 2 हप्तामा चाहिँ हामीले तन मन धन सबै दिएर टाउकोले टेकेर घुँडाले टेकेर धरानमा पानी ल्याउने अभियानमा लाग्नु पर्यो। यो कार्यक्रम भनेको कोअर्डिनेटर मिना सिंहको मात्रै होइन र म्यानेजर सौरभ श्रेष्ठको मात्रै पनि होइन, यो सारा समग्र धरानी जनताले पानी खाने हो। त्यसैले यो उसको मात्रै हो, म सघाउँदिनँ भन्ने टाइपको सोच नराखौँ होइन।
अनि एउटा चाहिँ अहिले मैले एक्सक्युज के मागेँ भने धेरैजना कलाकारले मेयर हर्कसाम्पाङ्गको अभियानमा यो साङ्गीतिक कार्यक्रममा सघाउने इच्छा राख्नु भएको थियो। म्युजिकल कन्सर्टको पनि आफ्नै क्राइटेरिया हुन्छ, टाइम हुन्छ होइन, त्यसैले धेरैजनालाई कलाकारहरूलाई अटाउन सकिने योपल्ट पनि हामी निरन्तर रूपमा यो कार्यक्रमको आयोजना गर्छौँ। मेयर हर्कसाम्पाङ्गको अभियान र हाम्रा कलाकारहरूलाई जोड्ने कार्यक्रमहरू भइरहन्छ। ठिक्क ठिक्क टाइम मिलाएर त्यति बेला हामी तपाईँहरूलाई समेट्दै लानेछौँ। अहिले जसले सघाउन आउनु भएको थियो यसलाई परै लगिदिन्थ्यो त्यो मोबाइल त मोबाइलमा बनाएको। अनि धेरैजनाले म सघाउँछु म सघाउँछु भनिराख्नु भएको थियो। अब यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै क्षमा प्रार्थी पनि छौँ। अर्को इभेन्टहरूमा तपाईँहरूलाई हामी सबैजनालाई जोड्दै जोड्दै लानेछौँ। अब अहिले चाहिँ हामीले उहाँ जो नाम अनाउन्स गऱ्यौँ उहाँ कलाकारहरूलाई चाहिँ ल्याउँदैछौँ। सबैले हामीले उहाँहरूलाई सम्मान गरौँ होइन, सबैले टिकट काटौँ र हाम्रो टिकट दर रहेको छ general ticket 500, fan fee 700, premium ticket 1000, VIP ticket 3000, donation ticket चाहिँ 7500 किन राख्यौँ भन्दाखेरि एउटा पाइपको के अरे मूल्य हो त्यो होइन, एउटा पाइप बराबरको मूल्य चाहिँ हामीले डोनेसन टिकटमा राखेका छौँ। कार्यक्रम र अभियानसँग मिल्दोजुल्दो काम गर्नुपर्छ हामीले। अस्ति सुम्निमा पारमा हामी प्रतिमा निर्माणको गर्दाखेरि चाहिँ 7500 5500 राखेका थियौँ डोनेसन टिकट भनेर। अहिले चाहिँ यो एउटा पाइप बराबर किन आधी पाइपको मात्रै गर्ने भन्ने भएर एउटा पूर्णता दिनको लागि एउटा पाइपको डोनेसन टिकट चाहिँ 7500 हुनेछ। यो चाहिँ शिलालेखमा पनि नाम रहनेछ। तपाईँहरूले सहयोग सधैँ सँगै मनोरञ्जन पनि गर्न सक्नुहुनेछ। स्पेसल सपोर्टर भनेर हामीलाई कार्यक्रममा धेरैजना चाहिन्छ, सियोदेखि फालीसम्म भन्ने एउटा भनाइ छ होइन। यसमा चाहिँ स्वतन्त्र नागरिक समाज हुनुहुन्छ, ताली चाहिँ दिँदै गर्नु होला पछाडि बस्ने दाजु दिदीहरूले। सचेत धरानी समूह हुनुहुन्छ, स्वतन्त्र दिदी बहिनी समूह हुनुहुन्छ, गोर्खा चौतारी हुनुहुन्छ होइन। अनि केन्द्र मोसन पिक्चर्स हुनुहुन्छ, उहाँले चाहिँ कोका खाने पानी पहिलो सुरुवाती चरणमै 4 लाख बराबरको डोनेसन गर्नुभएको थियो पाइप किन्नको लागि। केन्द्र मोसन पिक्चर्स हुनुहुन्छ अहिले पनि सहयोगको लागि। अनि काठमाडौँमा एकदमै चर्चामा रहेको कलाकार, जो कलाकारहरूलाई धेरै कलाकारहरूलाई जोड दिने काम गरिदिनु भएको छ, नानीके ब्युटी सलुन काठमाडौँ, सुरबिन बान्तवा हुनुहुन्छ, उहाँलाई पनि हामीले बोलाएका छौँ यो कार्यक्रममा। उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। अनि धरान बुद्ध चौक स्थित रहेको चाहिँ एउटा स्वास्थ्यसँग सम्बन्धित डाइटिसियन, यो डाइटिसियन क्लिनिक भन्ने बुढासुबा टेन्ट हाउस पनि हुनुहुँदो रहेछ। Thakali kitchen Buddha Chowk, UN college and Navodaya +2। अनि यसै गरी स्पिड इनर्जी ड्रिङ्क पनि रहेछ। अनि ग्रेस इन्टरनेसनल एजुकेसन भनेर पनि रहेछ यहाँ। यसो सबै सौरभ भाइले बनाइदिनु भएको, म चाहिँ पढ्ने मात्रै हो। अनि साउन्ड पार्टनरको रूपमा सदा चाहिँ हाम्रोमा हुनुहुन्छ सुन्दर साउन्ड दाई। कहिलेकाहीँ चाहिँ कामको चापमा चाहिँ अलिअलि भनाभन हुन्छ, तर माइन्ड नगर्नु दाजु, काम गर्दाखेरि त कहिलेकाहीँ आउँछ, दाजुले पनि भन्नुहुन्छ हामी पनि भन्छौँ, तर हामी त्यसलाई छोडिदिनुपर्छ, फेरि पनि काममा जुट्नुपर्छ। Sundar sound services private limited, Sundar दाईलाई यहीँबाट हामीले सम्मान व्यक्त गरौँ, ताली पनि दिनुहोस्। अनि सिनेमा पार्टनरको रूपमा रहनुभएको छ फ्रेन्च सिनेमा, उहाँहरूसँग पनि हाम्रो एकदमै इन्टिमेट छ क्या। सिनेमा चलाउँदादेखि लिएर उहाँहरूले हल कति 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 दिने सोहरू भन्नेदेखि लिएर सबै चाहियो। एउटा पूर्ण सहर बन्नको लागि एउटै कुराले मात्रै पूर्ण हुँदैन, सिनेमा, सङ्गीत, खेलकुद, एभ्रिथिङ होइन। अनि फ्रेन्च सिनेमा हुनुहुन्छ, सिसिटिभी पार्टनर पनि हुनुहुन्छ रहेछ योपल्ट चाहिँ। अब चाहिँ होसियार हुनु होला कार्यक्रममा, त्यहाँ त्यही गर्नु पाइएन। सिसिटिभी पार्टनर हुनुहुन्छ के हो, जिग्बी कम्प्युटर्स भनेर रहेछ। अनि अनलाइन टिकेटिङ अस्तिको पल्ट पनि खल्तीमा एकदमै राम्रो प्रभाव परेको थियो। अहिले चाहिँ मिडिया के अरे प्रविधिले त्यत्तिको चाहिँ प्रभाव पुर्याएछ भन्ने कुरा चाहिँ अस्तिको टिकट कटाइबाट पनि थाहा भएको थियो। अनलाइन टिकेटिङ खल्ती आजबाट खल्ती एप मार्फत टिकट लिन सक्नुहुनेछ आजैबाट है। अनलाइन टिकेटिङ र इभेन्ट कोअर्डिनेटर मिना सिंह म आफै छु सेवारो, मैले नभन्दा पनि हुन्छ होइन। इभेन्ट बाई सिल्भर इन्टरटेनमेन्ट भनेको चाहिँ संस्था छ हाम्रो, एकदमै राम्रो साङ्गीतिक इभेन्टहरू आयोजना गर्ने के अरे सिइओ सौरभ श्रेष्ठ हुनुहुन्छ। अनुहार उतादेखि अनि